देखि 9 वडासम्म प्रत्येक वडामा जोडिएको सडक बनाउने र यातायात, सार्वजनिक यातायातको बस पनि हामीले त्यहाँ सञ्चालन गर्ने भनेर त्यो योजना पनि हामीले अगाडि बढाएका छौँ। त्यसलाई मालारानी स्मार्ट सडक भनेर हामीले नामाकरण गरेका छौँ। र यो खनदेखि हात्यापाटा बाँगीसम्म, यो लुटीपोखरी परमकोट हुँदै बाँगीसम्मको यो सडक बाटोलाई हामीले मालारानीको मूल स्मार्ट सडक भनेर हामीले बनाएका छौँ। त्यसमा डबल कटिङ गर्ने, नाली कटिङ गर्ने, त्यसलाई ग्राभलिङ गर्ने र त्यसको स्तर उन्नति गरेर हामीले त्यसलाई अगाडि बढाउने भनेर त्यो हाम्रो योजनामै छ। यही वर्षदेखि नै त्यो सुरु हुन्छ र त्यसको टेन्डर पनि भइसकेको छ। सडकको बारेमा हाम्रो स्मार्ट सडक थियो। हाम्रो जेसिबीले अहिले वडा वडामा हाम्रा उपभोक्ता समितिहरूले कन्ट्र्याक्ट गरेर हाम्रै जेसिबीबाट बाटाहरू खनाउने काम भइरहेको छ। र हाम्रा यी दैनिक कामहरू अफिसमा अत्यन्त चुस्त दुरुस्त तरिकाले अगाडि बढेका छन्। सबै साथीहरूको बिचमा एकता छ, भाइचारा छ। असाध्यै काममा सुझबुझपूर्ण तरिकाले हाम्रा कामहरू अगाडि बढेका छन्। कुनै पनि शाखाको काम पेन्डिङ नराख्ने भनेर हामीले त्यही किसिमको प्लानिङका साथ काम अगाडि बढाएका छौँ। सेवाग्राहीहरू मालारानीमा आइसकेपछि हामीले काम गराउन पाएनौँ, यस्तो दुःख पाइयो, भुक्तानी लिन पाएनौँ भन्ने किसिमको गुनासो अहिलेसम्म कुनै पनि सेवाग्राहीले भन्न नपर्ने गरी काम गरिएको छ। र सेवाग्राहीहरू पनि अत्यन्तै खुसी भएको हामीले महसुस गरेका छौँ। मुस्कानसहितको सेवा हाम्रो पहिलो प्राथमिकता हो। सबै साथीहरूले मुस्कानसहितको सेवा, छिटो छरितो सेवा, चुस्त दुरुस्त सेवा दिनुपर्छ भनेर हामीले त्यो अभियानै सुरु गरेका छौँ र सबै साथीले त्यस किसिमको सेवा प्रदान गरिरहनु भएको छ। जनप्रतिनिधिहरू र हाम्रो बिचमा पनि अत्यन्तै सौहार्दपूर्ण वातावरण छ। हामी काम गर्दाखेरि सरसल्लाहले नै गर्ने गरेका छौँ। अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत वडा अध्यक्षज्यूहरूको बिचमा हामी सरसल्लाहले यी गाउँपालिकाका योजनाहरू, वडाका योजनाहरूलाई हामीले अत्यन्तै सिलसिलेवार रूपले सल्लाह गरेर सिस्टमेटिक तरिकाले अगाडि बढाएका छौँ र यसै हिसाबले काम गर्दै गयौँ भने हामीले चाहिँ समयमै मालारानीका यी योजनाहरूलाई फरफारक गर्न सक्छौँ भन्ने विश्वासका साथ हामी काममा जुटिरहेका छौँ र मलाई विश्वास छ हामी समयमै ती कामहरू सम्पन्न गर्न सक्छौँ।